हेलो साथीहरू, नमस्ते। तपाईहरु सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुलाई 2075 सालदेखि 2082 सालसम्म सोधिएको सर्वेको ओल्ड अब्जेक्टिभ क्वेसन लिएर जो साथीहरू सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियर प्रदेशको चौथो, पाँचौं र संघीय राजपत्र अनङ्कित प्रथम श्रेणीको विभिन्न समूह उपसमूहको लागि तयारी गरिरहनु भएको छ भने तपाईहरुको लागि मैले एकदमै उपयोगी कुरामा भिडियो तयार पारेको छु। किनभने विभिन्न 2075 सालदेखि 2082 सालसम्म सोधिएका क्वेसनहरूलाई कलेक्ट गरेर मैले टोटल्ली लगभग 100 भन्दा बढी क्वेसनहरू छन् होला। यो भिडियोमा चाहिँ मैले 100 भन्दा बढी क्वेसनहरू राखेको छु। यो भिडियो चाहिँ पार्ट 2 हो। पार्ट 1 मा मैले 25 वटा क्वेसन राखेर भिडियो तयार पारिसकेको छु। यो चाहिँ पार्ट 2 हो। जति पनि साथीहरू प्रोभिन्स, प्रदेश, सङ्घ, संस्थान र अन्य क्षेत्रमा चाहिँ सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको यदि तपाईहरुले तयारी गरिरहनु भएको छ भने तपाईहरुको लागि बहु उपयोगी हुन जान्छ। तपाईहरुको एउटा कन्फिडेन्स बिल्ड अप हुन्छ, कुन प्रकारको क्वेसन सोध्ने रहेछ र कुन टपिकलाई चाहिँ प्रायोरिटी दिँदै रहेछ त भन्ने कुरा तपाईलाई जानकारी हुन्छ। साथीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा यही प्लेलिस्टमा राखिदिन्छु, हेर्नुहोला। मैले 1 देखि 25 नम्बरसम्मको भिडियो तयार पारिसकेको छु भने आज म 25 भन्दा पछाडि ल हेरौँ है त। क्वेसन नम्बर 25 मा के भनेको छ त? Which of the following error is a cumulating error भनेको छ। Which of the following error is a cumulating error in leveling भनेको छ। तलका मध्ये कुन इरोर चाहिँ कुमुलेटिङ इरोर भनेको छ? सुरुमा चाहिँ अर्थ कर्वेचर एन्ड रिफ्र्याक्सन भन्यो, दोस्रोमा नन भर्टिकल स्टाफ, तेस्रोमा bubble centering while setting up the level machine र चौथोमा wrong reading by the surveyor भनेको छ। कुमुलेटिङ इरोर भनेको के हो भने कुनै पनि एउटा ठाउँमा हामीले गल्ती गर्यौं भने त्यो गल्ती कुमुलेट हुँदै थपिँदै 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 झन् धेरै कुरा बिगार्दै जान्छ भने त्यसलाई चाहिँ कुमुलेटिङ इरोर भन्ने हो। यो विशेष गरी चाहिँ हामीले लेभलिङमा अर्थ कर्वेचर र रिफ्र्याक्सनका कारणले इरोर अकुमुलेट हुन जान्छ। अन्य कुराहरू भन्दा पनि अर्थ कर्वेचर र रिफ्र्याक्सनको इरोरलाई चाहिँ कुमुलेटिङ इरोर भनेर भनिन्छ। क्वेसन नम्बर 25 को option A is the right option. Question number 26 मा हेर्नुभयो भने what is meant by offsetting in the context of setting out भनेको छ है। अफसेटिङ भनेको के हो? Adjusting the elevation of the foundation, option B measuring distance from non point to ensure correct layout भनेको छ। यसको अन्य अप्सन पनि तपाईहरुले हेर्नु होला। Option B is the right option हो। किनभने अफसेटिङ भनेको के हो? हामीले डिस्टेन्स मेजर गर्ने हो from the non point to अन्य पोइन्टहरू लेआउटलाई चाहिँ करेक्ट बनाउनका लागि है त। अर्को छ क्वेसन नम्बर 27 मा के भनेको छ त भने contour map is not primarily used to calculate the भनेको छ। कन्टुर म्याप तलका मध्ये केसका लागि प्रयोग गरिँदैन भने यो चाहिँ कोशी प्रदेशको तपाईको 2082 बिल्डिङ आर्किटेक्टलाई सोधेको क्वेसन छ। अप्सन ए मा area of the site, level difference, slope of the site र त्यसपछि भोल्युम अफ अर्थ कटिङ है। कन्टुर म्याप विशेष गरी चाहिँ लेभल डिफरेन्सको लागि प्रयोग हुन्छ, एरिया अफ the साइटको लागि प्रयोग हुन्छ, स्लोप अफ the साइटको लागि प्रयोग हुन्छ भने भोल्युम अफ तपाईको विशेष गरी स्लोप अफ the साइटका लागि चाहिँ प्रयोग हुँदैन है त। स्लोप अफ the साइटका लागि सरी स्लोप अफ the साइटको लागि पनि प्रयोग हुन्छ, लेभल डिफरेन्सको लागि पनि प्रयोग हुन्छ, एरियाको लागि पनि प्रयोग हुन्छ भने भोल्युम अफ अर्थ कटिङको लागि चाहिँ यो कन्टुर म्याप विशेष गरी प्रयोग हुँदैन है। अब क्वेसन नम्बर 28 मा के भनेको छ? In rise and fall method is obtained by भनेको छ। In rise and fall method the rise or fall is obtained by भनेको छ। राइज र फललाई हामीले कसरी पत्ता लगाउन सक्छौँ भन्यो भने यसको चाहिँ तपाईको डिफरेन्स बिट्विन the consecutive, यो के हो भनेको ब्याक साइड भनेको रिडिङ वानले ब्याक साइडको रिडिङलाई मात्रै कन्सिक्युटिभ ब्याक साइड रिडिङ मात्रै घटाएर राइज फल मेथडमा राइज र फललाई चाहिँ, यो अर हो है त, राइज र फललाई चाहिँ क्यालकुलेट गर्न सकिन्न। अर्को भनेको अब्टेन गर्न सकिन्न। यो अब्टेन गर्न सकिने मेथड भनेको के हो? Difference between the consecutive reading first sight minus back sight है। Consecutive first sight minus back sight गऱ्यौँ भने हामीले राइज फल मेथडमा राइज र फल पत्ता लगाउन सक्छौँ है त। क्वेसन नम्बर 28 को C is the right option। यो कोशी प्रदेशको 2082 बिल्डिङ आर्किटेक्टलाई सोधेको क्वेसन छ। क्वेसन नम्बर 29मा in plane table surveying which of the following is used to sight and draw line भनेको छ। के भनेको छ त? In plane table surveying which of the following is used to sight and draw line है। तलका मध्ये कुन इक्विपमेन्ट लाइन ड्र गर्न र साइट गर्नका लागि, कुनै पनि स्टाफ होला हैन, रेन्जिङ रड होला अथवा कुनै अब्जेक्ट होला, अब्जेक्टलाई साइट गर्नका लागि तलका मध्ये कुन इन्स्ट्रुमेन्ट इक्विपमेन्ट प्रयोग हुन्छ भनेको छ। तलका मध्ये प्रयोग हुने इक्विपमेन्ट भनेको एल्डिडेट, स्टाफ र चेन लेभल ट्युबमा चाहिँ alidade is the equipment which is used to sight and draw lines है त। अब क्वेसन नम्बर 30 मा हेर्नुभयो भने क्वेसन नम्बर 30 मा what is the main purpose of surveying भनेको छ। सर्वेको मेन पर्पज के हो त? To estimate the cost of construction, to determine the strength of material, to prepare map and plan for engineering project, to test soil sample भनेको छ। अब तपाईले थाहा पाइ नै हाल्नुहुन्छ यो के हो त? To prepare map and plans for engineering project है। क्वेसन नम्बर 31 मा हेर्नुहुन्छ भने where when several contours coincide it indicates भनेको छ। यदि धेरै कन्टुरहरू, जस्तै यो धेरै कन्टुरहरू चाहिँ यसरी यसरी कोइन्साइड भएर बस्यो है, कोइन्साइड भएको देखियो भने यसले के इन्डिकेट गर्छ भनेको छ? भ्याली होइन, स्याडल होइन, ओभरह्याङ्गिङ होइन, भर्टिकल क्लिफ है। कुनै पनि यस्तो प्रकारको स्ट्रक्चर छ भने, भर्टिकल स्ट्रक्चर छ भने यसको कन्टुर चाहिँ यस्तो यस्तो बन्न जान्छ है त, यस्तो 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 बन्न जान्छ, तिन चारवटा कन्टुर चाहिँ एकै ठाउँमा थपिन्छ है त। यो भनेको चाहिँ के त? Vertical cliff. Question number 32 मा हेर्नुभयो भने what is represented by contour line in the map भनेको छ। गण्डकी प्रदेशको 2082 10 महिना 5 गते भर्खरै सोधेको क्वेसन छ यो चाहिँ। कन्टुर लाइनले म्यापमा के सो गर्छ भनेको डिरेक्सन होइन, कोअर्डिनेट होइन, बाउन्ड्री होइन, के हो त? एलिभेसन हो। एलिभेसन चाहिँ सो गर्छ है त। क्वेसन नम्बर 33 मा हेर्नुभयो भने the WCB of the whole circle bearing of a line is 21 degree 30 minute, 210 degree 30 minute, the reduced bearing of the line is भनेको छ। यो 210 को पछाडि डिग्री पनि छ है त। 210 को पछाडि यहाँ के छ? डिग्री पनि छ है त। यदि डब्लुसिबी भनेको के हो त? यो नर्थबाट जहिले पनि मेजर गरिन्छ। 210 भनेपछि लगभग यहाँसम्म जान्छ हैन, यहाँसम्म जान्छ। यो कति छ त? 210 30 छ। यसको आरबी कति हुन्छ भन्यो भने आरबी रेडियस बेरिङ कसरी पत्ता लगाउने त? नजिकैको है, नजिकैको नर्थ र साउथबाट मेजर गर्ने। अब यो लाइनको लागि नजिक भनेको यो हो हैन, यो भनेको साउथ हो, यो भनेको नर्थ हो, यो भनेको इस्ट हो, यो भनेको के हो? वेस्ट हो। भनेपछि यो के हुन्छ त? साउथ र वेस्टको बिचमा पर्छ। तर एङ्गल कति हो भन्नुहुन्छ भने यति एङ्गल हो। यति एङ्गल कसरी आउँछ त? यो पुरै तपाईँको 210 डिग्री 30 मिनटबाट यति 180 घटाइदियो भने के आउँछ त? यो एङ्गल आउँछ। That is कति हुन्छ त? साउथ र वेस्टको बिचमा पर्नु पर्यो। That is south 30 degree 30 minute, यहाँ पनि डिग्री छुटेको छ, 30 डिग्री 30 मिनट वेस्ट है त। क्वेसन नम्बर 33 को option A is the right option. Question number 34 मा हेर्नुभयो भने the line of sight of level instrument is called भनेको छ। कुनै पनि लेभल मेसिनबाट हेरेको लाइन अफ साइटलाई के भनिन्छ? That is line of collimation है त। That is line of collimation. यो पनि 2000 गण्डकी प्रदेशको 2082 10 5 मा सोधिएको क्वेसन छ। क्वेसन नम्बर 35 मा हेर्नुभयो भने अ बेन्चमार्क is भनेको छ। बेन्चमार्क भनेको जहिले पनि हामी बिएम भनेर पढ्छौँ। बिएम भनेको के हो त? The first station हो कि the last station हो कि a reference point of non elevation हो कि टप स्टेसन हो? यसको आन्सर तपाईहरुलाई थाहा हुन नै पर्छ। कुनै पनि त्यस्तो पोइन्ट जसको चाहिँ एलिभेसन अलरेडी नन छ, that is a reference point of non elevation. गुठी संस्थान 2082 8 17 मा सोधेको क्वेसन छ। क्वेसन नम्बर 36 मा the type of surveying carried out to depreciate the natural element is भनेको छ। गुठी संस्थानको 2082 8 17 मा सोधेको क्वेसन।
क्याडेस्ट्रल सर्वे होइन, टोपोग्राफिकल सर्वे चाहिँ हो। नेचुरल एलिमेन्ट भनेको के हो त? नेचुरल एलिमेन्ट भनेको हिल हो, माउन्टेन्सहरू हो, भ्याली हो, होइन, भिलेज हो, फरेस्ट हो, विभिन्न प्रकारका क्लिफहरू हुन्, अन्य प्रकारका जो ग्राउन्ड फेचरमा देखिने फेचरहरू, ग्राउन्डमा देखिने फेचरहरू, that is कुन सर्वेले प्रयोग हेल्प गर्छ त, क्यारिड आउट गर्छ? Topographical survey. गुठी संस्थानमा सोधेको क्वेसन। क्वेसन नम्बर 37मा tacheometric survey is adopted where भनेको छ। ट्याकियोमेट्रिक सर्वे कहाँ प्रयोग गरिन्छ भनेको चाहिँ ट्याकियोमेट्रिक सर्वे कहाँ प्रयोग गरिन्छ त भनेपछि चेनिङ is impossible भनेको छ। अर्को कुरा अब्स्ट्याकल एन्ड अन्डुलेसन एक्जिस्ट भनेको छ। अर्को कुरा भनेको extremely accurate survey is require भनेको छ। अर्को कुरा भनेको limitation of the space exist भनेको। यो अप्सन होइन। एक्सट्रिमली एकुरेट सर्वे चाहियो भने हामीले ट्याकोमेट्रिक गर्दैनौँ, यो चाहिँ होइन। अब्स्ट्याकल एन्ड अन्डुलेसन एक्जिस्ट भनेको छ। विशेष गरी हामीले यसको लागि अब्स्ट्याकल एन्ड अन्डुलेसन यदि तपाईँको एक्जिस्ट भयो भने हामी ट्याक्योमेट्रिक सर्वे प्रयोग गर्छौँ है त। क्वेसन नम्बर 37को question option B is the right option. Question number 38को contour interval is define as the भनेको छ। कन्टुर इन्टरभल भनेको के हो त? कुनै पनि कन्टुरको दुईटा कन्टुर बिचको, जसो यसको चाहिँ 103को लाइन हो, यो चाहिँ 102को लाइन हो भने यो दुईटा बिचको डिफरेन्स 1 मिटर भयो, that is के हो त? Vertical distance. Contour interval is define the vertical distance between two contour भनेको छ। 38को option A is the correct option. यो गुठी संस्थान 8287मा सोधेको क्वेसन छ। प्रोफाइल लेभलिङ भनेको क्वेसन नम्बर 39मा प्रोफाइल लेभलिङ is use, तपाईँको यहाँ भनेको छ profile levelling is usually done for determining भनेको छ। यो चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड 2082मा सोधेको क्वेसन छ। प्रोफाइल लेभलिङ किन गरिन्छ त भनेपछि बाउन्ड्री अफ प्रोपर्टी पत्ता लगाउन होइन, कन्टुर अफ एन एरिया होइन, क्यापासिटी अफ रिजर्भायर होइन, elevation of along a straight line भनेको कुनै पनि यस्तो स्ट्रेट लाइन छ भने होइन, कुनै पनि यस्तो प्रकारको स्ट्रेट लाइन छ भने यसको हरेक पोइन्टको एलिभेसन पत्ता लगाउने भनेको प्रोफाइल लेभलिङ हो है त। क्वेसन नम्बर 40मा हेर्नुभयो भने straight parallel and widely space contour represent a an surface भनेको छ। यदि कुनै पनि तपाईँले यस्तो देख्नुभयो, यस्ता प्रकारका कन्टुरहरू देख्नुभयो भने होइन, वाइडली रिप्रेजेन्ट गरेको एकदमै टाढा टाढा स्पेस भएको कन्टुरहरू जो प्यारलल छन्, स्ट्रेट छन् भने त्यसले कुन सर्फेसलाई जनाउँछ? That is flat surface. Curve surface होइन, कर्भको लागि यस्ता कर्भ नै कन्टुरहरू आउँछन् होइन। इन्क्लाइन सर्फेसको चाहिँ सबै नजिक नजिक हुन्छन् है, अनि हार्ड सर्फेस भनेको छ। यसको चाहिँ करेक्ट अप्सन भनेको डी हो है त। 41मा हेर्नुभयो भने the vertical distance between any two consecutive contour is called भनेको छ। भर्टिकल डिस्टेन्स भनेको अघि हामीले कुरा गरेको थियौँ, दुईटा कन्टुरहरूको बिचको vertical distance that is contour interval है। क्वेसन नम्बर 42मा हेर्नुभयो भने which of the following के भनेको, which of the following does not involve the method of traversing भनेको छ। तलका मध्ये कुनले चाहिँ मेथड अफ ट्राभर्सिङ इन्भल्भ गर्दैन भनेको छ। Chain survey, plane table survey, theodolite र tacheometric survey, that is tacheometric सर्वेले चाहिँ के गर्दैन, मेथड अफ ट्राभर्सिङ चाहिँ इन्भल्भ गर्दैन है त। मेथड अफ ट्राभर्सिङ इन्भल्भ गर्दैन। अब क्वेसन नम्बर 43मा जानुभयो भने what is the name of the levelling technique where the elevation of point are computed from vertical angles and the horizontal distances measure in the field भनेको छ है। मेजर इन the field भनेको छ। यो कुरा चाहिँ तपाईँले हेर्नु होला। यो टियुको है, टियुको सब इन्जिनियर, त्रिभुवन विश्वविद्यालयमा सब इन्जिनियर पदमा, मुख्य प्राविधिक सब इन्जिनियर पदमा 2082 5/17मा सोधेको क्वेसनले चाहिँ के भनेको छ त, तलका मध्ये कुन लेभलिङ टेक्निक हो है जसको इलिभेसन भर्टिकल एङ्गल र होरिजेन्टल डिस्टेन्सबाट मेजर गरिन्छ भनेको छ। That is के हो त, तपाईँलाई पनि थाहा होला, ब्यारोमेट्रिक लेभलिङ होइन है, अनि ट्रिग्नोमेट्रिक लेभल चाहिँ हो है। यसको होरिजेन्टल डिस्टेन्स र भर्टिकल एङ्गल मेजर गरेर चाहिँ के हुन्छ, लेभलिङ एलिभेसन अफ पोइन्ट पत्ता लगाइन्छ। अब क्वेसन नम्बर 44मा के भनेको छ, which of the following is represented by a close contour line with one or more higher one inside भनेको छ। हायर वान इनसाइड भनेको छ। यो भनेको के हो भने कुनै पनि कन्टुर पर यस्तो कन्टुर छ तर यसको भित्रको जो भ्यालु छ यो चाहिँ 103 हो बाहिरको, यो भित्रको 102 हो, यो भित्र सरी 104 हो, यो भित्रको 105 हो। यदि भित्रभित्र भित्र जाँदाखेरि चाहिँ कन्टुरको भ्यालु बढ्दैछ भने है, क्लोज कन्टुर छ तर उसको चाहिँ भित्रभित्र भ्यालु हायर हुँदै जाँदैछ भने त्यसले केलाई जनाउँछ भनेको छ? That is के त? हिललाई जनाउँछ। पोन्डलाई चाहिँ जनाउन, पोन्डको भित्र गयो भने भ्यालु घट्दै जान्छ होइन, रिभर, क्लिफ है, यो कुरा है हेर्नु होला। क्वेसन नम्बर 45मा के भनेको छ त? Which of the following type of surveying can be employed in magnetic area भनेको छ। तलका मध्ये कुन प्रकारको सर्वे चाहिँ म्याग्नेटिक एरियामा परेको हुन्छ भनेको हो। यो चाहिँ कुन सर्वे हो त? चेन सर्वे प्रयोग गरिन्छ। थेडोलाइट सर्वे होइन, ट्राभर्सिङ सर्वे होइन, कम्पास सर्वे चाहिँ होइन है त। चेन सर्वे। चेन सर्वे किनभने यसले चाहिँ होरिजेन्टल डिस्टेन्स मात्रै मेजर गर्छ। यो पनि टियु सब इन्जिनियर 2082 5/17मा सोधेको क्वेसन छ। क्वेसन नम्बर 46मा हेर्नुभयो भने in which of the following type of surveying only line measurement are made भनेको छ। तलका मध्ये कुन सर्वे चाहिँ ओन्ली लिनियर होला है? यो यसलाई एनइएआर लिनियर मेजरमेन्ट हो। यसको चाहिँ कुन चेन सर्वे हो है त। यो पनि टियु सब इन्जिनियर 2082 5/17मा। अनि 47मा चाहिँ which of the following is not a method of plane table surveying भनेको छ। यसको करेक्ट एन्सर ट्राइसेक्सन, इन्टरसेक्सन, रिसेक्सन र रेडिएसनमा चाहिँ ट्राइसेक्सन भयो है त। ट्राइसेक्सन चाहिँ मेथड प्लेन टेबल सर्भेइङको मेथड होइन, इन्टरसेक्सन हो, रिसेक्सन हो, त्यसपछि तपाईँको रेडिएसन हो, अर्को भनेको एउटा ट्राभर्सिङ छ। चारवटा मेथड चाहिँ हो। त्यहाँभित्र रिसेक्सनभित्र पर्ने चाहिँ यो 3 पोइन्ट र 2 पोइन्ट प्रब्लम भन्ने पर्छ। यो चाहिँ कम्प्लिटली मेथड चाहिँ होइन है त, स्ट्यान्डर्ड मेथड होइन यो ट्राइसेक्सन भन्ने है। क्वेसन नम्बर 48मा हेर्नुभयो भने which of the following case is compass surveying recommended भनेको छ। तलका मध्ये कुन केसमा कम्पास सर्वे रिकमेन्डेड गरिन्छ भनेको छ। यसको एन्सर अप्सन हेर्नुभयो भने when area is small, undulating and detail are not crowded भनेको छ। जहिले पनि कम्पास सर्वे चाहिँ सानो एरियाका लागि प्रयोग हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, क्राउडेडहरू एकदमै डिटेलहरू बढी हुन सक्छ है त। कुन छ त्यो option? When area is small, even and crowded with many detail, crowded with many detail है त। 48को option C is the right option. Overturning of the vehicle on a curve can be avoided by using भनेको छ। ओभरटर्निङ, कुनै पनि भेहिकल कर्भमा गुड्दैछ भने त्यति बेला त्यसको ओभरटर्निङलाई रोक्नका लागि कुन प्रकारको कर्भ प्रयोग गरिन्छ भनेको छ। That is transition curve है त। ट्रान्जिसन कर्भ भनेको होरिजेन्टल कर्भ सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा स्ट्रेट लाइन प्रोभाइड गरिन्छ, त्यसलाई ट्रान्जिसन कर्भ भनिन्छ है त। अब क्वेसन नम्बर 50मा plotting of inaccessible point on a plane table is done by भनेको छ। कुनै पनि इनएक्सेसिबल, टाढा छन्, हामी पुग्नै गाह्रो छ, त्यस्तो ठाउँमा चाहिँ त्यहाँका पोइन्टलाई प्लेन टेबलमा प्लटिङ गर्ने कुन मेथडले हो भनेको छ। ट्राभर्सिङ होइन, रेडिएसन होइन, यो के हो त? इन्टरसेक्सन हो है त। Option C is the right option. Question number 50को option C is the right option. साथीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा 25वटा क्वेसन जो ओल्ड क्वेसन, सर्वेको ओल्ड क्वेसन तपाईँहरूलाई अत्यन्तै उपयोगी हुने, तपाईँहरूको कन्फिडेन्स बिल्ड अप गर्ने, तपाईँहरूले कुन कुन टपिक पढ्दाखेरि अझ बेटर मार्क्स ल्याउन सकिन्छ भन्ने कुरा एउटा जानकारी हुने है त। यी कुराहरूलाई समेटेर भिडियो तयार पारेको छु। आज मैले क्वेसन नम्बर 50सम्म सल्भ गरेर यो भिडियोमा अपलोड गर्नेछु भने अब आउने भिडियोमा क्वेसन नम्बर 50 भन्दा पछाडि अन्य क्वेसनहरू, सर्वेको ओल्ड क्वेसन 2075देखि 2082सम्मका क्वेसनहरू लिएर आउनेछु। साथीहरू, यदि तपाईँलाई अन्य सब्जेक्टको पनि है, विभिन्न सब्जेक्टहरू हाइड्रोलिक्स भयो, फ्लुइड मेकानिक्स भयो होइन, मेकानिक्स अफ स्ट्रक्चरहरू भयो, स्ट्रक्चरल डिजाइनको भयो, हाइवे है, सोइल मेकानिक्स, अन्य विभिन्न थुप्रै सब्जेक्टहरूको पनि यस्तै सोल्युसन, ओल्ड क्वेसनको सोल्युसन र ओल्ड क्वेसन कलेक्सन गरेर ल्याइदिनुहोस् होइन। यदि आवश्यक परिरहेको छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।